ल छा नमस्ते, 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक एमएन इन्स्टिच्युट दमकबाट निजन बस्नेत। छा 수업을 시작하도록 하겠습니다। हामी अवी हेर्दै कति लेसनमा आइपुगेका छौँ? 49 लेसन है। 49 लेसनको हाम्रो छेमोक के छ? 안전화를 안 신으면 हैन, सुरक्षित जुत्ता लगाएन भने 발을 다칠 수 있어요, खुट्टामा चोट लाग्न सक्छ भन्ने 49 च्याप्टरमा रिलेटेड अवीहरू लिएर आएको छु है। ल के छ त्यसको अवीको बारेमा हामी विस्तृत अथवा डिटेल रूपमा हेर्छौँ। ल सुरुमा के छ? फोगु है। फोगु भनेको सुरक्षित औजार। अब तपाईले एउटा मिनिङ बुझ्नुपर्ने हुन्छ यसको लागि। फो हो आधा, फो आधा प्लस थोगु, थोगु भनेको औजार, फो आधा भनेको सुरक्षा गर्नु है। अनि फोहोगु भनौँ भने के भयो? सुरक्षित औजार। तपाईले यसलाई दुईटालाई यसरी छुट्याएर पढ्ने है। फो आधा सुरक्षित गर्नु, अनि थोगु भनेको औजार, अनि सबै दुईटा कुरा मिलेर के भन्यो? फोगु, सुरक्षित औजार। यसलाई कसरी भन्छ भने 산업 재해를 방지하거나 영향을 감소시키기 위해 근로자가 착용하는 도구를 말한다। ल यो अब कस्तो हुन गयो भने सुरक्षित औजार भनेको चाहिँ औद्योगिक दुर्घटना के गर्ने, रोकथाम गर्ने, अनि जुन औद्योगिक दुर्घटनाको प्रभावलाई घटाउनको लागि कसले लगाउने? जोसुकैले सुरक्षित औजार लगाउँछ त? श्रमिकले लगाउने नि हैन। अफिसमा बसेर डकुमेन्ट टाइप गर्दैछ, त्यसले अब सुरक्षित हेलमेट लगाउन जरुरी छ? छैन नि हैन। त्यही भएर श्रमिकले भन्छ है। सानब छेरुल, सानब भनेको औद्योगिक, छे भनेको दुर्घटना है, औद्योगिक दुर्घटना अथवा औद्योगिक आपद विपद भन्छ। छेको सिमिलर सागो हुन जान्छ है। औद्योगिक दुर्घटनालाई फाङ्जी आगना, फाङ्जी आधा भनेको रोकथाम गर्नु। फाङ्जी आधाको ठाउँमा कहिलेकाहीँ माक्ता पनि आउन सक्छ, याद गर्ने तपाईँले माक्ता। अनि येबाङ आधा पनि के हो? रोकथाम गर्नु। येबाङ आधा, माक्ता येबाङ आधा, फाङ्जी आधा भनेको रोकथाम गर्नु है। अनि फाङ्जी आगना रोकथाम गर्ने अथवा यङयाङ भनेको प्रभाव अथवा असरलाई, प्रभाव अथवा असरलाई खाम्सो सिकिदा भनेको घटाउनु, अनि भिएसटी प्लस गी उइए भनेको को लागि, अनि खाम्सो सिकिगी उइए घटाउनको लागि खुल्लो जग्गा श्रमिकले छाग्यङानुन प्रयोग गर्ने जुन सेफ्टी गियर अथवा सुरक्षित औजारहरू लगाउनुमा के हुन्छ? छाग्यङ आधा प्रयोग गरिन्छ है। अनि छाग्यङानुन प्रयोग गर्ने अथवा लगाउने थोगुरुल औजारलाई मारान्दा भनिन्छ। बुझ्नुभयो? यो मिनिङहरू पनि याद गर्दै जाने है। सानब छेरुल औद्योगिक दुर्घटनालाई फाङ्जी आगना रोकथाम गर्ने अथवा यङयाङुल असर अथवा प्रभावलाई खाम्सो सिकिगी उइए रोकथाम घटाउनको लागि भनेको है। खाम्सो सिकिँदा अनि कहिलेकाहीँ छुल्गी उइए भन्न पनि सक्छ, छुल्दा पनि के हो? घटाउनु। छुल्गी उइए अथवा खाम्सो सिकिगी उइए घटाउनको लागि अथवा कम गर्नको लागि खुल्लो जग्गा श्रमिकले छाग्यङानुन प्रयोग गर्ने थोगुरुल औजारलाई मारान्दा भनिन्छ। के भयो? सुरक्षित औजार फोगु। ल अनि अर्को हाम्रो के छ? खुइमागे है। खुइमागे पिक्चरमा भएको यो चाहिँ के हो? खुइमागे हो। पिक्चरबाट पनि तपाईँले चिन्न सक्ने हुनुपर्छ है। यसलाई भन्छौँ हामी खुइमागे। खुइमागे भनेको कानमा हाल्ने ठेडी भनेर पढ्न सकिन्छ यसलाई, कानमा हाल्ने ठेडी हैन। यो कानमा लगाउने हो आवाज रोकथाम गर्न हैन, चर्को आवाजलाई रोक्न। अनि त्यसै गरेर कानमा पानी नपसोस् भनेर है के गरिन्छ? कानको प्वालमा अथवा खुइ खुदङ्गी भन्छ, कानको प्वालभित्र हालिन्छ, त्यसलाई चाहिँ के भन्ने हो? खुइमागे है। खुइमागे र खुइथप्केमा फरक छ, त्यसको म अलिक भनी देखाउँछु है, डिफरेन्स सँगै राखेर। ल, खुइमागे कानमा हाल्ने ठेडी। 시끄러운 소리가 잘 들리지 않도록 소음을 방지하거나 귀 속에 물이 들어가지 않도록 할 목적으로 귀 속에 귀 구덩이에 꽂는 अथवा 넣는 조그만 물건이다। बुझ्नुभयो? ल, के रहेछ? सिकुराउन भनेको हल्ला अथवा आवाज हैन, हल्ला हल्ला भन्न खोजेको सिकुरप्ताबाट आएको। सिकुराउन हल्लाको सोरीका आवाज, छाल राम्रोसँग थुल्दा, थुल्दा होइन थुत्ताबाट के भएको प्यासिभ भएर थुल्लिँदा, थुत्ता सुन्नु अनि थुल्लिँदा भनेको सुनिनु हैन, सुन्नुबाट सुनिनु भयो है, यो प्यासिभ भएर आएको। अनि थुल्लिजी आन्थोरोग सुनिने नसुनिने गरी सोमुल आवाजलाई के गर्ने? फाङ्जी आगना, फाङ्जी आगना भनेको रोकथाम गर्नु, अनि फाङ्जी आगना रोकथाम गर्ने अथवा खुइसोगे कानभित्र, खुइसोगे पढ्नु पर्यो है, खुइसोगे कानभित्र मुरी पानी थुरखाजी आन्थोरोग प्रवेश नगर्ने गरी हाल गर्नेवाला मोक्चगुरो उद्देश्यको रूपमा खुइसोगे कानको भित्र अथवा खुइ खुदङी ए कानको प्वालमा, खुइ भनेको कान, खुदङ भनेको प्वाल, कानको प्वालमा कोनुन खादिने अथवा ननुन राखिने छोगुमान मुलगनिदा सामान्य एउटा सामान हो भन्छ है। ल, यहाँ तपाईहरुले के के याद गर्ने भने यो खुइमागेको लागि, खुइमागे भनेको अर्थ नै कानमा हाल्ने ठेडी भन्ने भयो। अब यसले चाहिँ के गर्छ, जुन हल्लाको आवाज राम्रोसँग नसुन्ने गरी आवाजलाई के गर्ने, रोकथाम गर्ने, आवाज छिर्न नदिने भनेको है। कहिलेकाहीँ फाङ्जी आधा अघि मैले भनिसकेँ, फाङ्जी आधाको ठाउँमा माक्ता पनि आउन सक्छ, माक्ता पनि रोकथाम गर्नु। अनि के भने मैले येबाङ आधा, येबाङ आधा पनि रोकथाम गर्नु। यो सिमिलर मिनिङहरू चाहिँ याद गर्ने, आवाजलाई रोकथाम गर्ने। अनि कानभित्र के पस्न नदिन मद्दत गर्यो, पानी पस्न नदिन मद्दत गर्ने भयो। अनि कहाँ राखिन्छ, कान बाहिर ढाक्ने भनौँ भने खुइ थप्के भन्ने हुन्छ। कानभित्र राख्ने अथवा कानको प्वालमा राख्ने भनौँ भने चाहिँ के हुन्छ, खुइमागे। यहाँनिर हेर्नु त, खुइसोगे भनेको कानको भित्र, यो ठेडीलाई के गरिन्छ, कानभित्र हालिन्छ हैन, खुइ खुदङी अथवा खुइसोगे कानको भित्र अथवा कानको प्वालमा राखिने एउटा सामान्य के भयो, सामान। ल, एकताल सर हेरौँ अनि त्यसपछि अर्को अविमा हामी जान्छौँ है। ल, खुइमागे कानमा हाल्ने ठेडी, सिकुराउन भनेको हल्लाको सोरीका आवाज, छाल राम्रोसँग थुल्लिजी आन्थोरोग नसुनिने गरी सोमुल आवाजलाई फाङ्जी आगना रोकथाम गर्ने अथवा खुइसोगे कानको भित्र मुरी पानी थुर खाजी आन्थोरोग प्रवेश नगर्ने गरी हाल गर्नेवाला मोक्चगुरो उद्देश्य अथवा पर्पोजको रूपमा खुइसोगे कानको भित्र अथवा खुइ खुदङिए कानको प्वालमा कोनुन खादिने अथवा ननुन राखिने छोगुमान मुलगनिदा। छोगुमान भनेको एउटा सामान्य खालको अथवा सामान्य टाइपको सामान अरे। ल, यो के भयो, आन्जनवा सुरक्षित जुत्ता। ल, पिक्चरमा देखिहाल्नु भयो है, यो के भयो, सुरक्षित जुत्ता। अब तपाईँले यहाँबाट के बुझ्नुपर्छ भने वा आउने बित्तिकै के हुने रहेछ, जुत्ता। जस्तै आन्जन भनेको सुरक्षित है, आन्जन वा भन्यो भने सुरक्षित जुत्ता। अनि थोङसान भनेको ट्रेकिङ, पहाड चढ्नुलाई थोङसान भन्छ। अब थोङसान वा भन्यो भने ट्रेकिङ गर्दा लगाउने जुत्तालाई के भन्छ, थोङसान वा। अनि उन्दोङ भनेको खेल, व्यायाम अथवा खेललाई के भन्छ, उन्दोङ। उन्दोङ वा, उन्दोङ भनेको खेल, उन्दोङ वा भन्यो भने स्पोर्ट्स सुज हैन, अथवा खेल खेल्दा लगाउने जुत्ता। उन्दोङ वा थोङसान ट्रेकिङ वा जुत्ता, ट्रेकिङ गर्दा लगाउने जुत्ता। आन्जन सुरक्षित, आन्जन वा सुरक्षित जुत्ता। तपाईँले याद गर्ने वा आयो भने चाहिँ त्यो जुत्ता हुने रहेछ भनेर तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। सबै अर्थ त घोकेर सकिँदैन हैन। ल, आन्जन वा सुरक्षित जुत्ता। मोल्छे नाखा छोङ्ग्यक तोनुन नालखारौन मुल्छे उयाय चिल्लिम यमुरो बुत्थ फारुल फोआगी उयान सुनुन फोगुइम्निदा। अब जतिसुकै जेसुकै भने तापनि तपाईँले के याद गर्नु पर्यो भने खुट्टालाई सुरक्षा गर्ने। तपाईले सम्झिने धेरै होइन, यति। आन्जनवाको 어휘 आयो भने यो छुटाउनै हुँदैन, यो आउँछ। मेन पोइन्ट तपाईको लागि के हुन्छ? खुट्टाको सुरक्षा गर्ने भनौँ भने के भयो? आन्जनवा लगाइहाल्ने, बुझिहाल्ने है। अगाडि त जेसुकै एक्सप्लेन गर्न सक्छ, तर हाम्रो कन्क्लुजन के आउँछ? खुट्टालाई सुरक्षा गर्ने। यति याद गर्नुहोस् त। फारुल फो आधा याद गर्ने भइहाल्यो। खुट्टालाई सुरक्षित गर्ने भनौँ भने त्यो के भयो? सुरक्षित जुत्ता। ल एकताल हेरौँ। मुल्छे सामानको नाखा खसाई, नाखा आधा भनेको खस्नु, ड्रप हुनु, नाखा आधा खस्नु अथवा ड्रप हुनु। कुनै सामानहरू खस्नुमा के हुन्छ? नाखा आधा हुन्छ है। नाखा आधा खस्नु अथवा ड्रप हुनु। अनि मुल्छे सामानको नाखा खसाई अनि छुङ्ग्यक करेन्टको झड्का तनुन अथवा नाल्खारो हुनु भनेको तिखो अथवा धारिलो। मुल्छे ए वस्तुमा, मुल्छे ए उयाय भनेको वस्तुको लागि, चिल्लिम भनेको चिल्लिदा हैन, मोछे चिल्लिदा भन्यो भने काँटीमा जाकिनु हो। अनि जाकिने अथवा जाकिने उयमुरो बुत्थ खतरादेखि फारुल खुट्टाको फोआगी उयान सुरक्षा गर्नको लागि, फोआदा भनेको मैले के भनेको थिएँ? सुरक्षा गर्नु, फोहो आधा, फोहो आधा सुरक्षा गर्नु। अनि फोआगी उयान सुरक्षा गर्नको लागि सुनुन लगाइने अथवा प्रयोग गरिने फोगु इम्निदा सुरक्षित औजार हो। फोहो भनेको सुरक्षित, खिगुको के अरे गु आयो, खिगु औजार, सुरक्षित औजार। ल मुल्छे नाखा सामानको खसाई छुङ्ग्यक करेन्टको झड्का तोनुन अथवा नाल्खारो हुन, नाल्खारोप्ताबाट आएको, नाल्खारोप्ता भनेको तिखो धारिलो हुनु। थान्देमाल के हुन्छ? नाल्खारोप्ता तिखो धारिलो हुनु। थान्देमाल के भयो? मुदिदा धार नआउनु। मुदिदा भनौँ भने धार नआउनु, धार नभएकोलाई चाहिँ मुदिदा भन्छ। तिखो धारिलो हुनुलाई नाल्खारोप्ता भन्छ है। अनि नाल्खारो हुन तिखो धारिलो मुल्छे वस्तुमा मुल्छे उयाय वस्तुको लागि चिल्लिम भनेको जाकिने उयमुरो बुत्थ खतरादेखि फारुल खुट्टाको फोआगी उयान सुरक्षा गर्नको लागि सुनुन प्रयोग गरिने फोगु इम्निदा सुरक्षित औजार हो। ल अब तलतिर हामी अर्को तरिकाले यसलाई नै हेरौँ फेरि सुरक्षित जुत्तालाई। आन्जन वा सुरक्षित जुत्ता। तरजिनुन मुल्छे छुङन्याङ मूल वाक मुलजिल तुगाउन मुलजिल नाल्खारोन मुल्छे रो उरी फारुल फोआनुन फोगुरुल मारामनिदा। जतासुकै कुरा घुमाए पनि अन्तिममा के आयो? हाम्रो शरीरलाई, हाम्रो केलाई खुट्टालाई, शरीरलाई होइन है, फारुल खुट्टालाई फोआनुन फोगु सुरक्षा गर्ने सुरक्षित औजार। खुट्टालाई सुरक्षा गर्ने भनेको छ भने तपाईँले सम्झिहाल्नु पर्यो त्यो आन्जनवा अथवा सुरक्षित जुत्ता रहेछ भनेर। ल अब यहाँका मिनिङहरूको लागि हामी यसलाई हेरौँ। तरजिनुन खस्ने, तरजिदा छुरा खाँदा भनेको के हो? खस्नु। तरजिनुन खस्ने मुल्छे वस्तु। अनि छुङन्याङमुल भनेको गरौँ सामान, छुङन्याङ पढ्नु पर्यो है, छुङर्याङ होइन, छुङन्याङमुल गरौँ सामान। अनि वाक मुलजिल, वाक भनेको केमिकल रासायनिक, वाक मुलजिल रासायनिक पदार्थ। तुगाउन मुलजिल तातो पदार्थ। नाल्खारोन भनेको तिखो धारिलो। मुल्छेरो वस्तुद्वारा उरी हाम्रो फारुल खुट्टाको फोआदा सुरक्षा गर्नु। अनि भिएसटी प्लस नुन्ने अनि फोआनुन सुरक्षा गर्ने फोहो गुरुल सुरक्षित औजारलाई मारामनिदा भनिन्छ। एकताल हेरौँ, त्यसपछि अर्को अविमा जाउँ। तरजिनुन मुल्छे खस्ने वस्तु, छुङन्याङमुल गरौँ सामान, वाक मुलजिल रासायनिक पदार्थ, तुगाउन मुलजिल तातो पदार्थ अनि नाल्खारो उन मुल्छेरो तिखो अथवा धारिलो वस्तुद्वारा उरी हाम्रो फारुल खुट्टालाई फोआनुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई मारामनिदा भनिन्छ। के भयो? आन्जनवा। ल आन्जन मो भनेको छ। मोजा भनेको के हो? टोपी। फेरि मोजा भनेको मोजा होइन, मोजा भनेको टोपी हो, टोपी। अनि आन्जन भनेको सुरक्षित, सुरक्षा, अनि दुईटा मिलेर आन्जन्मो सुरक्षित टोपी अथवा हेलमेट भन्ने भयो। अब हुन त हामीले लगाउने अब कोरिया गएर काम गर्दा कस्तो हुन्छ भने त्यो अर्कै हुन्छ, कलर चाहिँ अर्कै हुन्छ है, पहेँलो पहेँलो हुन्छ। तर यो चाहिँ इन्जिनियरिङमा त्यो इन्जिनियरहरूले लगाउने टोपी हो, त्यही भएर यही तानेर लिएर आएको। जस हुन त एउटै हो नि त, कलर फरक हो हैन, कलर अनुसार हुन्छ है। विद्युतमा काम गर्ने इलेक्ट्रिक इन्जिनियरले अर्कै लाउँछ, यो सिभिलले यस्तो लाउँछ, सिभिलले है, कामदारले त्यो पहेँलो लाउँछ हैन। ल, 산업 현장 또는 건축 현장에서 낙하물 파편 등으로부터 머리를 다치지 않도록 보호하기 위해 쓰는 안전 도구입니다 भन्यो है। के को सुरक्षा गर्ने? टाउको है। 머리를 보호하는, तपाईले के याद गर्ने यसमा? 머리를 टाउकोलाई के गर्ने? सुरक्षा गर्ने। 보호하는, यति कुरा हो, तपाईले बुझ्ने नै यति हो, यति बुझ्नुभयो भने पुग्छ। टाउको सुरक्षा गर्ने भन्छ भने के भयो? आन्जनमो, सुरक्षित टोपी। ल एकताल मजाले जाउँ। 산업 현장 औद्योगिक साइट अथवा क्षेत्र, 현장 भनेको औद्योगिक क्षेत्र 또는 अथवा 건축 현장에서 है, बिल्डिङको साइटमा अथवा भवनको क्षेत्रमा 낙하물 खस्ने सामान, 파편 फलामको टुक्रा टुक्री, फलामको टुक्रा, त्यो फाफ्यनी थुइदा भन्ने हुन्छ है। फलामको टुक्रा टुक्री उछिटिनु, त्यो वेल्डिङ गर्दाखेरि आगोको सानसानो झिल्कामा त्यो फलामको टुक्रा टुक्री हुन्छ, त्यसलाई फाफ्यन भन्छ। फलामको टुक्रा टुक्री दुङ्गुरो बुत्थ आदिद्वारादेखि 머리를 टाउकोलाई 다치지 않도록 चोट नलाग्ने गरी, टाउकोलाई चोट नलाग्ने गरी 보호하기 위해 보호하다 सुरक्षा गर्नु, अनि 보호하기 위해 सुरक्षा गर्नको लागि 쓰는 लगाइने 안전 도구입니다 सुरक्षित औजार हो। जताबाट जे घुमाए पनि अन्तिममा कन्क्लुजन के आयो? टाउको सुरक्षा गर्ने अथवा टाउकोमा चोट नलाग्ने गरी सुरक्षा गर्ने के भयो? सुरक्षित औजार। मरी फोआदा याद गर्ने सकिहाल्यो। 산업 현장 औद्योगिक क्षेत्र 또는 अथवा 건축 현장에서 भवनको निर्माणमा 낙하물 खस्ने सामान, 파편 फलामको टुक्रा टुक्री अनि 파편이 튀다 भनौँ भने फलामको टुक्रा टुक्री उछिटिनु, 파편이 튀다 फलामको टुक्रा टुक्री उछिटिनु हुन्छ है। अनि फुलकोची थुइदा भनौँ भने आगोको झिल्का झिल्की उछिटिनु चाहिँ के हुन्छ? फुलकोची थुइदा। फुलकोची थुइदा, आगोको झिल्का झिल्की उछिटिनु फुलकोची थुइदा भयो। फलामको टुक्रा टुक्री वेल्डिङ गर्दा उछिटिनु फाफ्यनी थुइदा। अनि फाफ्यन फलामको टुक्रा टुक्री दुङ्गुरो बुत्थ आदिद्वारादेखि 머리를 टाउकोलाई 다치지 않도록 चोट नलाग्ने गरी 보호하기 위해 सुरक्षा गर्नको लागि 쓰는 प्रयोग गरिने 안전 도구입니다 सुरक्षित औजार हो। अथवा सुरक्षित टोपीलाई कसरी पनि भन्न सकिन्छ भने हेलमेटलाई 안전모 हेलमेट अथवा सुरक्षित टोपी। 떨어지거나 날아오는 물체 अनि 높은 곳에서 떨어짐 위험으로 머리를 보호하는 보호구를 말합니다। तपाईलाई मैले भनिहालेँ के याद गर्ने अरे योबाट? 머리를 보호하는 टाउकोलाई सुरक्षित गर्ने भन्छ भने सुरक्षित टोपी भन्ने हुन्छ। त्यो कुराहरू याद गर्ने तपाईँले, त्यति त हो। 떨어지다 भनेको खस्नु, 떨어지거나 खस्ने अथवा 날아오다 भनेको नाल्दा भनेको के हो? उड्नु होइन, नाल्दा भनेको उड्नु, अनि 날아오다 भनेको उडेर आउनु, 날아오는 उडेर आउने भयो, नाल्दा उड्नु त्यहाँबाट आएको है। 날아오는 उडेर आउने 물체 वस्तु अनि 높은 곳에서 उच्च ठाउँबाट 떨어짐 खस्ने अथवा उच्च ठाउँको खसाइको 위험으로 खतराद्वारा 머리를 टाउकोलाई 보호하는 सुरक्षा गर्ने 보호구를 सुरक्षित औजारलाई 말합니다 भनिन्छ। फेरि हेर्नै पर्यो नि हैन। 떨어지거나 खस्ने अथवा 날아오는 उडेर आउने 물체 वस्तु 높은 곳에서 उच्च ठाउँबाट 떨어짐 खस्ने अथवा खसाइको वियमुरु खतराद्वारा मरिरुल टाउकोलाई फोआनुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई माराम्निदा भनिन्छ। त्यसपछि के आयो अर्को हाम्रो? फोआङ्ग्यङ सुरक्षित चस्मा। अब फोहो भनेको अघि मैले भनिहालेँ, फो भनेको सुरक्षित, फोआदा सुरक्षा गर्नु, अनि प्लस आङ्ग्यङ भनेको के हो? चस्मा। दुईटा मिलेर के भन्यो? फोआङ्ग्यङ सुरक्षित चस्मा। सुयङ भनेको स्विमिङ हैन, सुयङ भनेको के हो? स्विमिङ, प्लस आङ्ग्यङ भनेको चस्मा। अनि फेरि सुग्यङ भन्यो भने के हुन्थ्यो? स्विमिङ ग्लास हुन्थ्यो हैन। यसरी तपाईहरुले एक एक मिनिङहरूलाई याद गर्ने है, एक्जाममा नझुक्कियोस् गर, मिनिङ पढेर घोकेर मात्रै भएन, एक्जाममा नबिर्सिने हुनु पर्यो। नाराउनुन मुल्छे फिछेस फिछेस उरी नोन भएछ। कहाँ नोन हो यार? नोन, नुन बनाउने नुन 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 आँखालाई। नुनुल फोआनुन भनौँ भने के हेर्ने र अरू केही हेर्नु परेन, सुरक्षित चस्मा। आँखालाई सुरक्षा गर्ने भन्छ भने के भयो? सुरक्षित चस्मा। सकिहाल्यो अघि नै हैन। आँखाको सुरक्षा गर्ने फोआङ्ग्यङ सुरक्षित चस्मा। र फेरि हेरौँ त, नारा ओनुन उडेर आउने, मुल्छे वस्तु अथवा सामान भन्न खोजेको है, उडेर आउने सामान। अनि फिच्छेस भनेको किरणबाट अथवा लाइट भन्न खोजेको, यो फित भनेको के हो? लाइट। अनि अर्को फित भनेको काइयो, काइयो भन्ने हुन्छ। अनि अझ अर्को फित हुन्छ, यो फित अनि थेछुल, यो फित र थेछुल भनेको ऋण, लोन। यो फित अनि थेछुल भनेको के भयो? ऋण भन्ने हुन्छ। अनि यो फित भनेको काइयो, अनि यो फित भनेको लाइट। के रहेछ? उडेर आउने वस्तु हैन, आँखामा उडेर आउने वस्तु। अनि त्यस्तै गरेर फिछेस किरणबाट उरी हाम्रो नोन होइन नुन, नोन भन्यो भने त खेत भन्ने हुन्छ नि है। उरी नुनुल हाम्रो आँखालाई है, हाम्रो आँखालाई फोआनुन सुरक्षा गर्ने फोगु इम्निदा सेफ्टी गियर अथवा सुरक्षित औजार हो। ल अनि अर्को हाम्रो के छ? फाङदोक मासुखु। फाङदोक मासुखु भनेको पिक्चरमा पनि याद गर्दै जाने है तपाईँले। फाङदोक मासुखु भनेको विषादी छेक्ने मास्क। अनि फाङजिन भनौँ भने चाहिँ धुलो छेक्ने, फाङजिन मासुखु धुलो छेक्ने मास्क, फाङजिन मासुखु धुलो छेक्ने मास्क, फाङदोक मासुखु विषादी छेक्ने मास्क। अब दुईटालाई कसरी सम्झिने आइडिया दिन्छु म। तपाईँले एउटा मिनिङ जान्नुपर्छ। फुन्जिन भनेको के हो? धुलो। फुन्जिनको अर्थ नै के हो? धुलो। ठिक्कुल फुन्जिन हैन, धुलो भन्ने हुन्छ। अनि यहाँनिर हेर्नु त, फुन्जिन धुलो, फाङजिन भनौँ भने धुलो छेक्ने, मासुखु भनौँ भने मास्क। फुन्जिनको जिन आयो भनेर सम्झिने यसरी हैन। अनि यहाँनिर त के छ? फाङदोक मासुकुमा थोक, थोक भनेको के हो? पोइजन अथवा विष। विषलाई हामी के भन्छौँ? थोक। अनि फाङदोक भनेको विष छेक्ने भन्नाले विषादी छेक्ने, मासुखु मास्क। त्यसरी बुझ्ने है तपाईँहरूले, सबै कुरा घोकेर हुँदैन हैन, उस्तै उस्तै हुन्छ कति मिनिङहरू। फुन्जिन वाक मुलजिल्लो उरी होपकिरुल फोआनुन फोगुरुल माराम्निदा। ल मास्कको काम के रहेछ? हाम्रो श्वास नभनौँ, सास भनौँ है, उच्चारण अलिक गाह्रो छ। होपकिरुल सास प्रश्वास प्रणालीलाई सुरक्षा गर्ने भनौँ भने यति सम्झिने है। होपकिरुल फोआनुन भनौँ भने के भयो? फाङदोक मासुखु। होपकी भनेको सास प्रश्वास प्रणाली, श्वास प्रश्वास प्रणाली भन्छ है, त्यसलाई के गर्ने? सुरक्षा गर्ने सुरक्षित औजारलाई भनिन्छ हैन र। फुन्जिन धुलो, फुन्जिन भनेको धुलो, के पनि हुन्छ? मन्जी, मन्जी पनि धुलो।
थिक्कुल, थिक्कुल पनि के हो? धुलो। अनि फुन्जिन पनि के भयो? धुलो, धुलो। अनि त्यसै गरेर वाक भनेको केमिकल, मुलजिल भनेको पदार्थ। वाक मुलजिल्लो रासायनिक पदार्थ अथवा केमिकल पदार्थद्वारा उरी हाम्रो होपकिरुल श्वास प्रश्वास प्रणाली अथवा श्वास प्रश्वास प्रणालीलाई फोआनुन सुरक्षा गर्ने फोगुरुल सेफ्टी गियर अथवा सुरक्षित औजारलाई मारान्दा भनिन्छ। तपाईले यति याद गर्ने, होपकीलाई सुरक्षा गर्ने भन्यो भने के भयो? फाङदोक मासुखु। ल यो के हो? आन्जन छाङ्गाप। पिक्चर पनि याद गर्ने है, आन्जन छाङ्गाप। अब पन्जाको अउई आयो भने हातलाई सुरक्षा गर्ने हैन, सुरक्षित पन्जाको। वाक मुलजिल तुगौन मुल्छे, यहाँ कमा हुँदैन है, तुगौन मुल्छे। अनि छिन्दोङुरो सोनुल फोआनुन छाङ्सी अथवा फोगुरुल मारान्दा सुरक्षित औजारलाई भनिन्छ। अब के भयो? हातलाई सुरक्षा गर्ने, हातलाई सुरक्षा गर्ने भन्छ भने आन्जन छाङ्गाप। यति सानो कुराहरू याद गर्ने भइहाल्छ। हातलाई सुरक्षा गर्ने आन्जन छाङ्गाप, सुरक्षित पन्जा। ल फेरि औईको रूपमा हेरौँ त यसलाई, यहाँका वर्डहरू पनि जान्दै जानु पर्यो नि त। वाक मुलजिल केमिकल अथवा रासायनिक पदार्थ, तुगउन मुल्छे तातो पदार्थ अथवा तातो वस्तु, अनि छिन्दोङुरो भनेको भाइब्रेसन है, भाइब्रेसन। ओहो डक्टरी अक्षर भयो, आफै मिलाएर लेख्ने है। भाइब्रेसनद्वारा सोनुल हातलाई, भाइब्रेसन भन्नाले जस्तै ग्राइन्डिङ मेसिन गर्दा हात थर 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 कमाउँदैन, त्यसलाई छिन्दोङ भन्छ क्या, कमाउने कम्पन दिने भनेको क्या। भाइब्रेसनद्वारा सोनुल हातलाई फोआनुन सुरक्षा गर्ने। छाङ्सी भनेको उपकरण, छाङ्सी उपकरण अथवा फोगुरुल सुरक्षित औजारलाई मारान्दा भनिन्छ है, अथवा मारामनिदा भन्न पनि सक्यो अथवा मारान्दा भनिन्छ। भन्यो भने के भयो? सुरक्षित पन्जा, हातको सुरक्षा गर्ने भन्ने कुरा छ भने बुझिहाल्ने तपाईँहरूले। ल अनि त्यसै गरेर फोबोक भनेको छ। फोबोक भनेको सुरक्षित कपडा, फो भनेको सुरक्षा, फो आधा सुरक्षा गर्नु, प्लस उइबोक भनेको के हो? कपडा। उइबोक भनेको के हो? कपडा। उइबोक, उरिउ, ओत, ओतकाम भनेको के हो? कपडा। अनि त्यहीबाट के भन्यो? फोबोक सुरक्षित कपडा। फो भनेको सुरक्षित, उइबोकको बोक भनेको के भयो? कपडा, सुरक्षित कपडा। अब यसले चाहिँ केलाई? सम्पूर्ण शरीरलाई, यहाँनिर हेर्नु त, अनुहारमा पनि कभर गरिरहेको छ, हातमा पनि छ, खुट्टामा पनि छ, जिउ उदी सबैतिर। भनेपछि तपाईँको शरीरलाई अथवा छनसिन भनौँ, सम्पूर्ण शरीरलाई सुरक्षा गर्ने भनौँ भने के भयो? फोबोक भयो। तपाईँले सानो कुराहरू ख्याल गर्ने है, धेरै जानिराख्नु पर्दैन औईको लागि, एउटा पोइन्ट इम्पोर्टेन्ट महत्त्वपूर्ण हुन जान्छ है। छनसिन अथवा मोमुल फोआनुन, यति याद गर्ने, अरू त माथिको जस्तै छ नि। ल फेरि हेरौँ त, वाक मुलजिल तुगाउन मुलजिल फाङसासन फुन्जिनुरो उरी छनसिनुल अथवा मोमुल फोआनुन फोगुरुल मारामनिदा। त्यति कुरा याद गर्नु भइहाल्यो। वाक मुलजिल रासायनिक पदार्थ, तुगाउन मुलजिल तातो पदार्थ, फाङसासन रेडिएसन अथवा विकिरण है, फाङसासन भनेको विकिरण। अब यो रेडिएसन भनेको चाहिँ एउटा खराब लाइट हो है, रेडिएसन अथवा विकिरण भन्छ। अब तपाईँले त्यो रेडिएसनको मद्दतले हैन, जुन यो लाइटको मद्दतले के गरिन्छ, एक्सरे पनि रेडिएसनको मद्दतले गरिन्छ। एक्सरे गर्नुहुन्न, त्यो के द्वारा गरिन्छ? रेडिएसन अथवा एउटा विकिरण, एउटा किरण हो है, एउटा लाइटको रूपमा जाने एउटा शक्ति हो विकिरण भनेको अथवा रेडिएसन भनेको। अब जस्तै त्यो एक्सरे गर्ने बेलामा के गरिन्छ भने त्यो रेडिएसन चाहिँ यस्तो, रेडिएसनसँग चाहिँ यस्तो पावर हुन्छ अथवा विकिरणसँग चाहिँ यस्तो पावर हुन्छ कि त्यसले मासुलाई चाहिँ छेडेर हड्डीलाई चाहिँ छेड्न नसक्ने, मासु चाहिँ छेड्न सक्छ तर हड्डी चाहिँ छेड्न सक्दैन। त्यही भएर एक्सरेमा अब जस्तै एक्सरे भनेको त के हो, त्यो हड्डी कस्तो छ भनेर हेर्ने हो हैन। त्यति बेला चाहिँ फाङसासनको प्रयोग गरिन्छ क्या। अब फाङसासनले मासु छेडेर भित्र हड्डीमा चाहिँ जान सक्यो, हड्डीलाई छेडेर भित्र चाहिँ जान सकेन।
त्यही भएर तपाईँको हड्डी कस्तो छ भनेर हेर्नको लागि के को प्रयोग गरिन्छ? विकिरणको प्रयोग गरिन्छ अथवा फाङ्सासन रेडिएसनको, हैन। त्यही भएर तपाईँले त्यो चुरोटै खाँदैन त्यो मान्छे, तैपनि क्यान्सर भइरहेछ, त्यसलाई किन? अब बारम्बार विकिरण अथवा रेडिएसन अथवा रेडिएसनको मद्दतले एक्सरे गर्यो भने के हुन्छ? रेडिएसन त खराब लाइट हो, हैन। बारम्बार एक्सरे गर्नु हुँदैन, यो पनि तपाईँले बुझिराख्नुपर्छ है। बारम्बार एक्सरे गर्यो भने के हुँदो रहेछ? क्यान्सर हुनुको कारण एक्सरे बारम्बार गर्नु पनि हो, किनभने एक्सरे गर्दाखेरि रेडिएसन अथवा फाङ्सासनको प्रयोग गरिएको हुन्छ है। ल सानो बाहिरी कुराहरू बुझ्नु पर्यो हामीले हल्का। ल फाङ्सासन रेडिएसन अनि फुन्जिन, सरी यहाँ फुलजिल भएछ, त्यसलाई फुन्जिन बनाउने है। फुन्जिन, फुन्जिनुरो भनेको धुलोद्वारा उरी हाम्रो छन्सिनुल सम्पूर्ण शरीर अथवा मोमुल शरीरलाई फोआनुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई मारामनिदा भनिन्छ, मारामनिदा भनिन्छ। वाक मुलजिल रासायनिक पदार्थ, तुगौन मुलजिल तातो पदार्थ, फाङ्सासन विकिरण अथवा रेडियोधर्मिक रे भन्छ अथवा रेडिएसन। अनि फुन्जिनुरो धुलोद्वारा उरी हाम्रो छन्सिनुल सम्पूर्ण शरीर अथवा मोमुल शरीरलाई फोआनुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई मारामनिदा भनिन्छ। ल अर्को हाम्रो के छ? आन्जन्दे। आन्जन्दे भनेको सुरक्षित पेटी अथवा सुरक्षित बेल्ट भनेको है। अनि त्यसै गरेर अर्को हाम्रो आन्जन्ती भन्ने हुन्छ। आन्जन्ती भनेको सिट बेल्ट, यो पनि सुरक्षित पेटी नै हो। जुन प्लेनमा अथवा त्यो गाडी हुँदी लाउने सिट बेल्ट हुँदैन, त्यसलाई चाहिँ के भन्छ? आन्जन्ती भन्छ। यो आन्जन्ते चाहिँ कन्स्ट्रक्सन साइट हुँदी बिल्डिङमा काम गर्दा अग्लो अग्लो ठाउँमा काम गर्दा बाँध्ने पेटी जस्तो भयो क्या। यो आन्जन्ती चाहिँ त्यो जुन गाडी हुँदी हुन्छ, प्लेन हुँदी हुन्छ हैन, सिट बेल्ट हुन्छ, त्यसलाई आन्जन्ती भन्छ है, सिट बेल्ट भनेर पढ्ने त्यसलाई। ल आन्जन्ते भनेको सुरक्षित पेटी अथवा के भन्छ सुरक्षित बेल्ट, सेफ्टी बेल्ट भनेको है। नोफुल अथवा नोफुन, नोफुन पढ्ने। नोफुन खोसेस अग्लो ठाउँमा इराल्ते काम गर्ने बेलामा मोमुल शरीरलाई फोआनुन सुरक्षा गर्ने फोगुइम्निदा सुरक्षित औजार हो। अब यहाँ उच्च ठाउँमा काम गर्ने बेलामा जुन शरीरको रक्षा गर्ने अथवा शरीरको सुरक्षा गर्ने सुरक्षित औजार भनौँ भने के भयो? आन्जन्दे, सुरक्षित बेल्ट। यसरी बुझिहाल्ने है तपाईँहरूले। ल नोफुन खोसेस उच्च ठाउँमा इराल्ते काम गर्ने बेलामा मोमुल शरीरलाई फोआनुन सुरक्षा गर्ने फोगुइम्निदा सुरक्षित औजार हो। ल अघि मैले यो दुईटाको बारेमा पनि भनिसकेको छु। खुइमागे भनेको कानमा हाल्ने ठेडी भयो है, यहाँनिर पिक्चरमा देख्नुभयो कानमा हाल्ने ठेडी। अनि खुइ थप्के भनेको कान ढाक्ने हेडफोन, हेर्नु त कान ढाक्ने हेडफोन। अब दुईटैको काम के हो? खुइमागेको काम पनि कानलाई सुरक्षा गर्ने, खुइ थप्केको पनि केलाई? कानलाई सुरक्षा गर्ने। अब यति मात्रै छ कि जस्तै दुईटै आवाज ठुलो भएको ठाउँमा लगाइन्छ, खुइमागेलाई पनि खुइ थप्केलाई पनि आवाज कडा भएको अथवा बढी आवाज भएको ठाउँमा लगाउने हो। अनि यसको काम पनि के हो? कानलाई सुरक्षा गर्ने हो हैन। अब दुईटा सँगै अप्सनमा आउँदैन है, कानमा सुरक्षा गर्ने भनेर खुइमागे खुइथप्के सँगै अप्सनमा आउँदैन है। तपाईँहरूले यो कुरा पनि याद गर्ने। ल आयो, यदि आयो भने मानौ तपाईँहरूले के गर्ने भने अब कानभित्रै राख्ने, कानभित्रै हाल्ने अथवा मैले माथि भनिनँ खुइसोगे अथवा खुइ खुदङ्गिए हैन, कानको प्वाल अथवा कानभित्र राख्ने भन्छ भने त्यो के भयो? खुइमागे भयो, कानमा हाल्ने ठेडी। अनि खुइ थप्के भनेको चाहिँ कानको बाहिर अथवा कानमा ढाक्ने हैन। नामै हेर्नु त थप्ता भनेको के हो? ढाक्नु होइन, थप्ता के हो? ढाक्नु। कानमा ढाक्ने मात्रै भन्छ भने के भयो? आवाजबाट बच्नको लागि हाम्रो कान बाहिर ढाक्ने भनौँ भने के भयो? खुइ थप्के भयो। कान बाहिर ढाक्ने भन्छ भने, थप्ता भन्छ भने खुइ थप्के। अनि खुइ खुदङ अथवा खुइ सोगे है, खुइ खुदङ पनि भन्छ। कानको प्वालमा खुइ खुदङ्गी कानको प्वालमा अथवा खुइ सोगे कानको भित्र राख्ने भनौँ भने चाहिँ के भयो? खुइमागे भयो। दुइटै सँगै अप्सनमा आयो भने यसरी छुट्याउने, नत्र सँगै यस्तो मिल्ने मिल्ने एक्जाममा आउँदैन, एकदम फरक खालको आउँछ है एक्जाममा आयो भने, बुझ्नुभयो? ल खुइमागे कानमा हाल्ने ठेडी, 소음 심한 곳에서 우리 귀를 보호하기 위하여 귀속에 넣는 보호구입니다 भन्छ हो। 소음 심하다 भनेको आवाज कडा हुनु अथवा आवाज बढी हुनु। 소음 심한 आवाज कडा भएको अथवा हल्ला कडा भएको, 곳에서 ठाउँमा, 우리 हाम्रो केलाई सुरक्षा गर्ने? कानलाई। 귀를 कानलाई 보호하기 위하여 सुरक्षा गर्नको लागि, 귀속에 넣는 보호구입니다। 귀속에 कानभित्र 넣는 राखिने 보호구입니다। सुरक्षित औजार हो। के याद गर्ने अरे? आवाज कडा भएको ठाउँमा कानलाई सुरक्षा गर्ने अनि कहाँ राख्ने? खुइखुदङ अथवा खुइसोगे कानको भित्र राख्ने। सकिएन त अनि। 소음 심한 आवाज कडा भएको, 곳에서 ठाउँमा, 우리 हाम्रो 귀를 कानलाई 보호하기 위하여 सुरक्षा गर्नको लागि 귀속에 कानको भित्र 넣는 राखिने 보호구입니다। सुरक्षित औजार हो। ल अब हामी खुइथप्केबाट यो क्लासलाई इन्डिङ गरौँ। 소음 심한 곳에서 우리 귀를 보호하기 위하여 귀에 덮는 보호구입니다। हैन, कानमा ढाकिने अनि आवाज कडा भएको ठाउँमा लगाइने, केलाई सुरक्षा गर्ने? कानलाई। यति कानलाई सुरक्षा गर्ने नै काम भयो खुइथप्केको। तर के गरिन्छ हेर्नु त, हेडफोन जस्तै छ, कान ढाक्ने, नामै कान ढाक्ने हेडफोन भनेपछि हेडफोनै भएन। कानलाई सुरक्षा गर्ने भयो। अनि त्यसै गरेर तपाईँले के सम्झिनु पर्यो, कानमा ढाकेर लगाइन्छ, थप्ता मिनिङ आउँछ यसमा, ढाक्ने भन्ने कुरा। अनि आवाज कडा भएको ठाउँमा लगाइन्छ यसलाई, अथवा आवाज बढी भएको ठाउँमा, हैन। सोम आवाज है, आवाज अथवा हल्ला, सिमान कडा भएको अथवा बढी भएको, 곳에서 ठाउँमा, 우리 हाम्रो 귀를 कानलाई 보호하다 सुरक्षा गर्नु अनि 보호하기 위하여 सुरक्षा गर्नको लागि 귀에 कानमा 덮는 ढाकिने 보호구입니다 सुरक्षित औजार हो। फेरि हेर्नुहोस् त, 소음 심한 आवाज कडा भएको, 곳에서 ठाउँमा, 우리 हाम्रो 귀를 कानलाई 보호하기 위하여 सुरक्षा गर्नको लागि 귀에 कानमा 덮는 ढाकिने 보호구입니다 सुरक्षित औजार हो। 감사합니다। ल भोलि अर्को विषयमा लिएर आउनेछु। धन्यवाद।